ठ्याक्कै 30 सेकेन्डमा त्यहाँ पुग्छु कि होइन गाइस?
कता हिँडेको बिजुली बालेर।
सबै पार्सलको लाइट हो कि लाइन होइन होइन सही भलको
लाग्यो। च्यानलको नाम चाहिँ के हो?
यहीँबाट भित्र हुनुपर्छ मेरो अनुभव। बोर्ड त केही छैन साइनहरू, तर पनि हेरौँ है यहीँबाट भित्र। लाग्नुहोस्, निकालेर लिने यहाँबाट जति छ लाग्नु, त्यो पुज्नु पर्दैन दिदी, जति छ त्यति निकाल। ए पुगेन भने चाहिँ म जिम्मेवारी हुने होइन।
Hi guys, good morning, welcome to new day new video. I hope सबै सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। जहाँ हुनुहुन्छ व्यवस्थ अवस्थामा हुनुहुन्छ, ह्याप्पी खुसी हुनुहुन्छ होला भन्ने आशाको साथ मेरो भ्लग भिडियो सुरुवात भइसकेको छ गाइस। मेरो भ्लग भिडियो सुरुवात कहाँबाट गरेँ के भन्ने हो? मैले भ्लग भिडियो कहाँबाट सुरुवात गरेँ भन्ने हो र गाइस? भन्ने हो र? मेरो त्यो भ्लग भिडियो कहाँबाट सुरुवात गरेँ भन्ने हो र? ए गाइस, मलाई केही थाहै थिएन कि मैले कहाँबाट सुरुवात गरेको छु भन्ने कुरा मलाई आफ्नै थाहा छैन कि। अनि यसो हेर्छु त अहिले पछाडि अगाडि देख्छु, गाह्रो छ। तर गाइस, म किन आएपछि त्यस्तो नसोच्नु होला, तर के गर्दा भनेपछि म यसो मुख धुने यसो टाउको साउको धम भनिरहेको थिएँ, यो सुरु गरौँ न भनेको त मैले यसै यादै थिएन कि कहाँबाट गरिरहेको छु भने। पछि यता हेर्छु त पुरा है गाइस। ल ठिकै छ, मेरो भ्लग भिडियो सुरुवात आज यतैबाट भयो। म ट्याक्कै टाउको पनि नुहाउन आएको छु, यसो नुहाएर अलिक टाउको मात्र नुहाउँछु। Let's see guys कहाँ कहाँ हुन्छ, के के गरिन्छ सबै कुराहरू तपाईँलाई म भ्लग भिडियोमा अपलोड गरिहाल्छु। ल गाइस, म वास्तवमा यहाँ टाउको नुहाउन आयो अनि यहाँ टाउको नुहाउन रेडी भइसकेको छु। अनि टाउको गरेर गाइस म खोलेर नुहाउन रेडी भइसकेको छु। यसमा सर्ट नुहाएर अनि बाहिर कहाँ कहाँ हुन्छ, बजारतिर के के छ, कहाँ कहाँ घुमिन्छ, म तपाईँहरूलाई भ्लग भिडियोमा अपलोड गराइहाल्छु। मैले ट्याक्कै टाउको नुहाएर पनि सकिसकेँ। अब पानी खाउँ हेरेको पानी नै छैन। अब यसलाई पानी ल्याउनु पर्ने भयो गएर पसलमा। बजार पसलमा यहीँ नजिक अगाडि छ, त्यो पसलबाट पानी ल्याएर आउँछु। अनि कहाँ कहाँ जानुपर्ने, आज बाहिरको मौसम मैले देखाएको छैन तपाईँलाई। सधैँ धेरै जसो पानी आएको मात्रै देखाउँछ, आज पानी नआएको हेर्नु न, यस्तो छ कि पानी नआएको दिन। वा, तर त्यहाँ घाम पनि लागेको छैन, त्यस्तो घाम पनि ठिक्क छ, गर्मी पनि छैन, न चिसो न तातो, सधैँ यस्तै हुनुपर्ने है, कस्तो रमाइलो हुन्थ्यो। अब म पानी ल्याउनु एकैछिनमा पानी ल्याउनु जान्छु पसलमा। फाइनली म नुहाएर अब ट्याक्कै टाउको नुहाएर पनि ट्याक्कै कपडाहरू लगाएर जुत्ता लगाउन मात्रै बाँकी छ। अनि म रेडी पनि भइसकेँ। अब कहाँ जान्छु, अब यसो बाहिर बजारतिर डुल्छु होला, बजारतिर घुम्छु होला, कहाँ कहाँ घुम्छु, कहाँ कहाँ पुगिन्छ। अनि यसै भर्खर भिडियोबाट आइहाल्छ गाइस, चिन्ता गर्नु पर्दैन तपाईँहरूले। मैले पानी पनि ल्याउने भनेको छु नि, यो पानी ल्याएर छोड्छु अनि बल्ल निस्किन्छु बाहिर।
भैया किधर है भैया,
यहाँ
किधर कहाँ कहाँ निकल गया पानी देने? भैया किधर है? लाग्नुहोस्, निकालेर लिने यहाँबाट जति छ लाग्नु, त्यो पुज्नु पर्दैन दिदी, जति छ त्यति निकाल। ए पुगेन भने चाहिँ म जिम्मेवारी हुने होइन, यदि पुगेन भने म जिम्मा हुने होइन, ठिक छ नि? जति छ त्यति तपाईँ निकालेर लग्नुहोस्।
म कति झिक्नु?
तपाईँलाई त्योभन्दा बढी छ भनेपछि
होइन, यो त पुग्दैन।
पुग्दैन। सुरु
पैसा चोर भनेको अङ्कल।
ल 5को दिनु त पुग्यो,
पुग्यो पुग्यो, के दिनु?
5 के आउँछ त्यो?
जे पनि हुन्छ, चुइकमदेखि लिएर चक्लेटसम्म।
हजमुला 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 चुरोट पनि दिनु।
अङ्कल कति?
4, 5, 6 वटा। 5 वटा दिनु।
के त्यो बढी छ, म यही दिनु त।
हाम्रो दिदी
पानी ल्याएर पनि आइसकेँ। यति भिडियो थियो कि मेरो सधैँ सधैँ कानमा राखेर, सधैँ हातमा समातेर ल्याउँथेँ, आज कानमा राखेर ल्याएँ। अलिक भिडियो छ गाइस, ठिकै छ। आज पनि गर्मी छ, तर गएको इतना बाहरमा जाओ गाइस। अब जान्छु म। ठिक छैन भन्नु त झोला राम्रो छ गाइस।
ए राम्रो किन्नु भयो यस्तो झोला कहाँ पाइँदो रहेछ?
दाइले पुरा गफ हानिदिनु भएको छ कि मलाई, यस्तो गफ हानिदिनु भएको छ, कहाँ किन्नु भयो अरे झोला गाइस, मलाई गाह्रो छ। त्यति नभन्नु न दाइ, अस्ति यस्तै ब्याग हेर्ने भए सिधै 6000 भन्छ कि दाइ।
यो कहाँ कतिमा किन्नुभयो?
यो त सस्तो भाइ, 6000 भनेको कि एउटा। ए तपाईँ लाउनु भयो? ए अहिले
मेरो खुलाइ गरेको थिएँ, मेरो पान लगेर गयो है भाइ। यहाँभन्दा अगाडि जुन बस देखिन्छ त्यो बसमा म जानेवाला छु। जहाँसुकै जाओस्, जहाँ लिन्छ त्यहीँ जाने हो। म पनि त्यही बसमा जानेवाला छु। जुन बस आउँछ नि त्यो बसमा जानेवाला छु है गाइस। अब यहाँ नजिक अगाडि कुनै बस छैन अहिले। अब अगाडि देखेपछि आएपछि ठ्याक्कै यसै बसमा जानुपर्ने भयो। यही आयो ठ्याक्कै मेरो अगाडि, ए पछि आयो, पछि अगाडि र पछाडिको छिटो जाउँला। ल गाइस, यो मेरो सधैँ तपाईँहरूलाई देखाइरहेको हो, यसको नाम पनि भन्नु परेन है। यहाँ यति के यो लामो लामो पाइपहरू के को लागि रहेछ? यहाँ पनि अन्डरग्राउन्डको लागि हो कि जस्तो लागिरहेको मलाई पनि। ल यहाँबाट अब सिधै म कहाँ जान्छु भनेपछि कहाँ हुन्छ, अब हिँड्दैछु, कहाँ पुगिन्छ है, यताउता हिँडिरहेको छु, हिँड्दा हिँड्दै। ए यहाँ चाहिँ कुन के रहेछ? जुन मेरो पछाडिको देखिरहनु भयो नि, यो त्रिचन्द कलेज, काठमाडौँको त्रिचन्द कलेज। मैले ठ्याक्कै त्रिचन्द कलेजको यता साइडबाट हिँडिरहेको छु। अब कहाँ जान्छु भने त्यता बाग बजार, त्यो केएमसी कलेज, त्यहाँ जाने भन्ने छु। खै केएमसी कलेज पनि हेरिदिउँ न, मेरो को हुन्छ केएमसी कलेज लगभग अलिकति एकदम राम्रो भन्ने मैले सुनेको थिएँ है। अलिकति एकदम गुड यहाँको पढाइहरू भयो। फेरि फी स्ट्रक्चर पनि एकदम लास्टै महँगो होला, त्यो महँगो छ है। त्यो ठ्याक्कै फी स्ट्रक्चर पनि एकदम महँगो छ अरे। अनि त्यही आज जानुपर्ने पनि छ। भन्नुको मतलब अब तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यहाँ गइसकेपछि म के गर्छु भनेपछि तपाईँहरूले त्यो भन्नै पर्दैन के को लागि गयो भनेर तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ। अनि ठ्याक्कै म त्यहाँ नजिक म 10-15 सेकेन्ड भ्याउँछु कि भनेको थिएँ, अब भ्याउनु फेरि अर्कोचोटि ऊ चलिरहेको छ त हरियो, ठ्याक्कै रातो जले, त्यही भएर म दौडिरहेको थिएँ। मलाई गाई चाहिँ यहाँभित्र छ नि, यहाँभित्र आएपछि खै मलाई अर्कै फिल हुन्छ कि हुन्छ नि, त्यस्तो बोमेट आउला आउला टाइपको हुन्छ, खै के हुन्छ। तर यहाँभित्र आइसकेपछि मलाई खै बोमेट आउला आउला जस्तो हुन्छ क्या, यो मासुहरू त्यस्तोहरू भएर पनि होला। यो बाग बजार, बाग बजार कहाँ हो कुन ठाउँमा तपाईँले देखिहाल्नुहुन्छ, देखिसकेपछि मैले भन्नै परेन। अनि त्यस्तो खासै अब बाहिरको वेदर पनि ठिक छ, नर्मल, न गर्मी न चिसो न म्याप हेरेर त आएको हो। अब यहाँ अगाडि छ स्कुल, स्कुल हो कि कलेज हो, केएमसी कलेज, त्यहीँ जान लाग्छु म। कता यतै जस्तो लाग्थ्यो त मलाई, ए सरी अगाडि हो कि जस्तो लागिरहेको। यहाँ 30 मिटर लेफ्ट भनेछ कि, अनि 30 मिटर लेफ्ट देखाइरहेछ। मैले त कता हो कति कन्फ्युज भइरहेको छु। लेफ्ट यहाँबाट जुन नजिकै छ यहाँबाट कति 50 मिटर, यहीँबाट भित्र हुनुपर्छ मेरो अनुभव। बोर्ड त केही छैन साइनहरू, तर पनि हेरौँ है यहाँबाट भित्र। वा यही रहेछ। ए गाइस, ओ my God, कति ठुलो कति ठुलो हेर्नु न, न सबै यो केएमसीकै हो, एकदम ठुलो रहेछ। हेरौँ है कति ठुलो छ, ओ यति ठुलो छ। सब यिनीहरू विद्यार्थीहरू पास भएर यता, अनि ऊ त्यो भवन पनि रहेछ। यति ठुलो छ कि यहाँबाट सर लाग्यो भित्र, तर यस्तो राम्रो रहेछ। खै ठिकै कलेजमा पढ्नुको मजा बेग्लै होला त होइन, सानै छुट्टै हुन्छ कि यो कलेजको त। यसो लाइनमा हो आज यति धेरै ठुलो लाइन हो, के हुँदैछ यहाँ, के हुँदैछ यति ठुलो लाइनमा? सबै लाइनमा हो आज, के हुँदैछ यहाँ? सबै पास हुनेको लाइट हो कि लाइन होइन, होइन सबै भलको
भ्लग हो। तपाईँको च्यानलको नाम चाहिँ के हो?
पछाडि यहाँबाट कहाँ
थानकोट।
के ल्यापटपको उसमा फरक फरक होला नि त। हाम्रो थर्ड फ्लोर। ए सूर्य ढकाल, सूर्य ढकाल।
एसी आयो, मैले पेमेन्ट गरिदिनु है फेरि।
जुन यहाँ पछाडिको छ नि केएमसी कलेज, यति ठुलो रहेछ। आज मौसम पनि के पानी पर्ला पर्ला जस्तो छ त, पुरा के माथिबाट कालो बादल आयो जस्तो छ। सायद पानी पर्यो भने फेरि आउँछ। गाइज आज यो बाटो यति किन खाली छ, खुला हेर न, एउटा गाडी पनि आउँदैन त, के भयो? हल्का हल्का शनिबार भएर, शनिबार यस्तो हुन्छ खै मलाई थाहा भएन, तर हुँदो रहेछ। हल्का हल्का गाडी आएछन्। ठ्याक्कै 30 सेकेन्डमा त्यहाँ पुग्छु कि होइन गाइज? अगाडि 27 सेकेन्ड, 25 सेकेन्ड, 24, 22, ल गाइज पुगेँ। अब एक तल झरौँ। केटाहरू लाइनमा आएछन् क्या अहिले यिनीहरू, नभए त ठ्याक्कै केटाहरू लाइनमा आएछन् अहिले यिनीहरू, नभए त कसैले त ए मेरो त बाङ्गो घर त आएको आएछ त्यो बाङ्गो घर। गाइस बाङ्गो घरले दिएछ त न, कुन मिस्त्रीले बनायो होला यस्तो घर? पुरा घरै बाङ्गो बनाइदिएछ। भूकम्प आयो त ढल्ने त होइन यो घर।
त्यो उताबाट धुलो माटोहरू उडाएर ल्याएर पुरा आँखा नि हेर्नु पनि नसक्ने भयो कि, यस्तो धुलो माटो खै एकदम। हेर्नु यस्तो हावा चलेछ है, यस्तो हावा चलेछ नि, यस्तो हावा चलेछ पुरा आँखा नि हेर्न सकिँदैन कि, पुरा धुलो माटो नै उडाएर ल्याएको छ। माटो त खालि धुलो माटो मात्रै उडाएर ल्याउँछ कि जस्तो लागिरह्यो मलाई, बाहिर हेर्नै सकिँदैन खै के भएको। गाइस अब पानी आउँछ, एकैछिनमा पानी आउँछ, मेरो भन्दैछु नि एकैछिनमा नभन्दै आइहाल्यो कि पनि हल्का हल्का पर्ला, अब एकछिनमा पानी आउँछ। ओ यहाँ बाटो क्रसिङ गर्नु पर्यो बिस्तारै। यो घर हो कि भिल्ला हो कि, हेर्दाखेरि उस्तै देखिन्छ। के छ हामी पनि छेकिदिनु त यसो सर परेर। ओ जेठा, ओ सन्देश जेठा सर यो हेरौँ है यो। ए दाइ सन्चै, ए दाइ कहाँ कुनलमा आउने, मलाई यो के मेसेज केही आएन। सस्स पारेर मेसेज गर्नु भनेको म जता गयो त्यतै हेर्नुहुन्छ त के हो। सनक दाइ, सनक बहादुर पुरा घरिसक्यो भनेको सनक दाइ हो नि त हिरो त हाम्रो। ल दाइ यहाँ अब निस्किहाल्यो है, यहाँबाट निस्किन्छु। अनि ठ्याक्कै सो पनि भएको छ अहिले, म हेर्नु जाने भनेर गएको थिएँ तर सो भएको छ। अब अहिले सो अनि के भन्छ अब अहिलेको सो छैन। अनि अब पछि 6:30 बजेको त 6, 6:30, 6 बजेको त्यो 6 बजेसम्म कहाँ हो बस्ने, 6 बजेपछि हेऱ्यो भने ठ्याक्कै 9 बज्छ, अनि गाडी पनि पाइँदैन, कहाँबाट जाने अनि पठाउ गरेपछि ल्याम्मै रहिरहेको त्यति राति है। गाइस अनि ल म यहाँबाट अब खै गाडी आयो भनेपछि हिँड्छु होला। त्यो अँध्यारो भयो हो क्या, अहिले त उज्यालो हुने छैन है। वा उता केल्मीको रहेछ त्यो, मलाई मनपर्ने हो नि त मेरो लागि। मलाई सबैभन्दा यो एरिया एकदम बेस्ट लाग्छ क्या। हुन त पहिला राजा बसेको अनि राम्रो पनि किन नहुने र, एकदम राम्रो पनि कति चोहा छ है। यताबाट जाऊँ कि कहाँबाट जाऊँ, त्यो कुन चौक मलाई थाहै छैन, अहिलेसम्म मलाई थाहा छैन। यति भयो यहाँ आएको है, यति देखेर अब यो कुन चोक हो गाइस कमेन्ट गर्नु होला। चोक कुन हो, चोकको नाम के हो? यहाँभन्दा सिधै अगाडि गएर नारायण हिटी दरबार आउँछ त्यो थाहा छ, तर यो चोकको नाम के हो भन्ने हो कि त्यो राजाकै नामकोबाट हुनसक्छ। मेरो अनुभव घर जानुपर्ने भयो, फेरि उताबाट गयो भने सिट पनि पाइन्न, उभिएर जानुपर्छ। यतैबाट ठ्याक्कै जमलबाट गाडीमा चढ्छु अनि सग्लै सिट पनि पाइन्छ, खाली नै हुन्छ। त्यस्तो खाली नै त हुँदैन, आज शनिबार हो, लगभग म्याक्सिमम् पाइहालिन्छ। अनि त्यहाँबाट म हिँड्छु गाइस। अब यहाँ धेरै फेरि पानी आउला जस्तो छ, फेरि पानी पऱ्यो भने फेरि उल्टो भिजेर फेरि बाटोमा जानु पनि समस्या हुन्छ। मलाई एउटा यहाँ नजिक साँच्चीकै ओरिजिनल टक जस्तो लागिरहेको थियो कि, कहाँ नजिक देखेको ठ्याक्कै यस्तो डराएको क्या म, त्यो पछाडि रहिहाल्यो गाइस। टक्क आरामले मस्तले यसमा रेलिङमा बस्छु, यो रेलिङमा मस्तले बसिरहन्छु अनि गाडी आउँछ।
गाइज त्यो चरक लागि फेरि पानी पर्यो, कति पानी पर्न सक्यो फेरि म यहाँ यस्तो बनाएको छ।
कति पानी पर्न सकियो है, पानी परेछ परेछ, दौडिनु पर्ने भयो। बन्द पो रहेछ त, फेरि उताबाट जानुपर्ने भयो, यता बन्द गरिदिए। पानी परेछ, एउटा चटपट पसल छैन होला, चटपट पसल लगिसक्नु भएको रहेछ। हो कति पानी पर्न सकियो के, कति पानी पर्न सकियो। ओ स्विट। ओ सनाथ दाई, ओ चटपट पसलको दाई, के भयो दाइ आज? पुरा मस्तले बस्नु भयो तपाईँ त।
पानी परेको त नि
लग्नु भयो कि नै? लग्नु भयो कि नै?
लगेर आएको।
हो लग्नु चाहिँ लग्नु भयो। दिदी आउनु भएन? पानी बन्द होला जस्तो छैन दाइ, यो सानो पानी छ, ठुलो भइदिएको भए झरझर आइदिएको भए बन्द हुन्थ्यो। मोबाइल चलाएर मस्तले बस्नु अब दाइ। दाइको चटपट मैले उतै छ है सोचिरहेको थिएँ दाइ, तपाईँ चटपट पसल उतै छ कि जस्तो लागिरहेको, उतै होला सोचिरहेको थिएँ। ल गाइस म घर आइसकेँ है, तर मलाई यसले बाहिर भिजायो है, तर यसले मलाई बाहिर भिजायो ट्याक्कै, त्यति खासै भिजाएन, अलिक कमै भिजाउनु चाहिँ भिजायो, यसले प्रयास गर्यो, तर ठिक छ। मैले पनि यसलाई एक दिन बदला दिनुपर्ने छ क्या, तर यसको बदला म यसलाई पनि गर्नु न, तैँले मलाई आज यसरी भिजाएस् नि, अब म पनि तेरो दिन कुनै दिन देखेस् हेरेस्, तँलाई कस्तो गर्नेछु र के हालतमा छोड्नेछु तँलाई। आज मलाई यस्तो नराम्रो तरिकाले भिजाइस्, अनि मेरो जुत्ता भिजायो है गाइस, अनि मलाई भिजायो, जुत्ता यस्तो बनाएको छ मेरो, अब फेरि मेरो जुत्ता धुनुपर्ने भयो। तर यसले मलाई यति दुःख दियो नि, यति दुःख दियो, तर यसको बदला मैले केही न केही गर्नुपर्छ है गाइस। यसको बदला मैले के गर्न सक्छु होला तपाईँहरू भन्नु होला, ट्याक्कै अनि सबै मिलेर गर्नुपर्छ है गाइस, कमेन्ट पनि गर्दै गर्नु होला। गाइस म भात खान्छु भनेर आएको है, केही छैन, तर आज दाइले यति मिठो सब्जी पठाउनु भएको थियो नि, सब्जी यति मिठो पठाउनु भएको थियो, त्यही सम्झेर मैले भात खान्छु भनेर आएको थिएँ, तर रहेनछ गाइस, के गर्ने। मलाई त गाह्रो भएन नि, सब्जी मात्रै छ कि सब्जी खुवाउनु भएन। तर दाइको बनाएको एकदम मिठो लाग्छ क्या मलाई सबैभन्दा बढी। तपाईँले कसले बनाएको मिठो लाग्छ तर कमेन्ट गर्दै गर्नु, मलाई दाइले बनाएको यति मिठो। वाह सनक दाइ कता? चटपट आयो, चटपट यता आउनुहोस्, चटपट आयो फ्रीमा आज। मैले आज मैले फ्रीमा खुवाइदिने हुनेछु। के भयो?
मान्छे त्यस्तो प्याक देखेर सबै बन्द गरिएको
किन बन्द गरिसक्यो? कहिले नखुल्ने भयो?
होइन, तपाईँको बिहान 10
होइन, खोल्न त खोल्छ तर भएन।
भोलि खुल्छ,
बजीदेखि 2 बजीसम्म खुल्छ क्या। बिहान 10 बजीदेखि 2 बजीसम्म खुल्छ।
2 बजीसम्म मात्र रहेछ, बिहान 6 बजी।
बिहान 6 बजे खुल्छ।
बिहान 6 बजी 2 बजीसम्म मात्रै होला।
अनि अहिले त मान्छे धेरै शनिबार यहीँदेखि मान्छेको के हो यहाँ?
खै तपाईँ बाल काट्ने हो? बाल काट्ने हो?
बाल काट्ने ल ल हुन्छ, अहिले ल्याऊ, अहिले काटौँ।
म काटिदिन्छु। सब यहीँ काट्नु ल्याउनु मेसिन हुन्छ ल, ल लिएर साँच्चै भन्नु, म दाइको बाल काटिएँ नि मैले।
ल ल ल हुन्छ, ल साथी लिएर
लिएर काटिदिनु न यार, अहिले यहीँ बसेर काटिदिनु के,
हो ल, बिग्रियो भने म चाहिँ हुने होइन,
ले बिग्रिएर के बिग्रिएर बिहे गरिसक्यो मान्छे के
म छु त नि यार।
त्यही त बिग्रियो भने म जिम्मेवारी छैन नि।
ओके ल, मेरो जस्तै अनुहार काटिदिनु, बिग्रिन्न, बिग्रिनु म जिम्मेवारी।
ल कहाँ छ मेसिनमा छ दाइ? तपाईँ रेडी भएर आउनु जानुहोस्।
ल म मिसिन लिएर आउँछु है त।
ल ल म बेच्दै गर्छु। ल तिमी मालिक है त्यो। यसले त केटी भन्दैछ त, यो केटी हो, यो केटा हो।
हजुर
तिमी छोरा हो कि?
नि। अनि
तिमी छोरा हो कि छोरी?
लाइसेन्स त नि राखिन छ नि, मैले त्यो त।
छोरा कि छोरी हो? ल दाइको ट्याक्कै अहिले हेयर कटिङ, बाल काट्नुपर्ने भयो पुरा। दाइ तपाईँलाई कस्तो बाल काट्नुपर्ने भयो ल भन्नुहोस् त।
आर्मी
ल आर्मी कट हो दाइ आज। ल उतै काटो होइन, त्यहाँनिर काटौँ।
फेस आउने तरिकाले ऊ त्यो कुनामा जाने।
भाइ के भइरहेको छ यहाँ?
हेयर कटिङ
यहाँ हेयर कटिङ अहिले मान्छेले सैलुन भनेर उसमा खोल्छन् होइन, सटरमा खोल्छन्।
ओ my God,
हामी त यस्तै हो, हामी सिधै सिम्पल बाल काट्ने मान्छे हो हामीलाई।
हामी सिधा सिम्पल बाल काट्ने,
होइन मान्छे सटर लिएर बस्छन् होइन, अनि त्यहाँ लेख्छन् माथि बोर्डमा।
हजुर लेख्नु पर्दैन, यो मान्छे
अनि भाइको चाहिँ अनि कहाँ यस्तो बारीको पाटामा यार। अनि
सामान ब्रान्डेड छ भने नाम खोजेर आउनै पर्दैन कि, त्यस्तै हो यो।
हेर्नुहोस् गाइस, हाम्रो भाइ
यहाँ कुनै यहाँ नाम लेख्नु पर्दैन, केही गर्नु पर्दैन, आफै आउँछन् मान्छे खोजेर यहाँ।
हिजो मेरो काटिदिनु भएको थियो,
त्यही देखेर आज
मलाई साह्रै मन पर्यो।
बाहिर हिजो बाहिर निस्केको अफिसतिर मान्छे नोट दिएर भनेको हेरेर कसले काट्यो कपाल वा भन्छ नि यार,
रक्सी लाग्न बेर छैन यहाँ।
कसले काट्यो कपाल यस्तो डेन्जर काट्नु, ओ my God भनेर। ओहो
पछि नीति गर्न थाल्यो होइन।
कहाँ काट्नु भयो कपाल भन्छ नि यार
भोलि बन्द गर्दा सिङ्गल दिदी।
हजुर।
भाइ घर।